यो भिडियो हेर्दा चाहिँ एकदमै दुःख लागेर आउँछ हैन। दाह संस्कार गरिरहेको बेला चाहिँ एउटा बाढी आएर चाहिँ त्यो दाह संस्कार पुर्याउन नपाई यसरी बगाएर लान्छ। यो एकदमै दुःखदायी खबर हो। र यो चाहिँ इलामको माई खोलामा आएको यो बाढीले चाहिँ दाह संस्कार गरिरहेको बेला यसरी लगेको यो भिडियो हामीले देखिरहेका छौँ र यो चाहिँ एकदमै दुःख पनि लागिरहेको हुन्छ। र अहिले पूर्वका विभिन्न ठाउँमा बाढी पहिरोले निकै घरहरू विस्थापित गरेको छ, निकै घटनाहरू घटाएको छ। त्यसै गरी ताप्लेजुङमा पनि बाढी पहिरोका कारणले धेरै विस्थापित भएका छन् भने सङ्खुवासभामा पनि त्यस्तै घटनाहरू छन् र पूर्वका अधिकांश क्षेत्रहरूमा बाढीले निकै नै असर परेको छ र सरकारले यो बाढी व्यवस्थापन र यस्ता अवस्थामा रहेका व्यक्तिहरूलाई कसरी सुरक्षित राख्ने र बाढी पहिरो डुबाउ हुने ठाउँमा कसरी सरकारको नजर पुग्छ र आम जनताले कसरी सुरक्षित हुन पाउने भन्ने विषयमा यो सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छौँ।